नमस्कार, यस भिडियोमा हामी आफ्नो नयाँ च्याप्टर लाइट सुरु गर्न गइरहेको छौँ। ओके, सो लाइटमा बेसिकली हामी लेन्सहरूसँग नै खेल्नेछौँ पुरा च्याप्टरमा, तर हाम्रो फर्स्ट भिडियो मात्रै लाइटलाई डेडिकेट गरौँ। लाइट भनेको के हो र लाइटको डेफिनेसन के हुन्छ यी सब कुरामा। सो हाम्रो जुन लाइट छ, लाइटको डेफिनेसन हामी क्लास 5 वा 6 देखि नै पढ्दै आएको छौँ। यो सेम डेफिनेसन कि light is an invisible form of energy that affects our eyes and produces the sensation of sight. Like light एउटा यस्तो एनर्जीको फर्म छ जसले हाम्रो आँखामा असर पार्छ र हामीलाई हेर्न मद्दत गर्छ। यो कुरा हामी क्लास 5 र 6 देखि नै पढ्ने आएको छौँ। यो सही छ र सही पनि छैन, लाइक दुवै कुरा एकैचोटि छ। यो सही छ र सही छैन पनि, किनभने लाइट मात्रै हामीले हेर्न सक्ने लाइट मात्रै छैन। हामीले हेर्न सक्ने लाइटलाई हामी भिजिबल लाइट भन्छौँ। अझै विभिन्न प्रकारका लाइट पनि छन् जुन हामी हेर्न सकिरहेका छैनौँ, जस्तै कि इन्फ्रारेड रेडिएसन भयो। हामी यहाँ इनुमरेट गरौँ केही लाइटहरू। इन्फ्रारेड रेडिएसन भयो, माइक्रोवेभ्सहरू भए, रेडियो वेभ्सहरू भए। तपाईँको चारैतिर रेडियो वेभ्सहरू छन् तर तपाईँ कुनै पनि हेर्न सकिराख्नु भएको छैन। सो रेडियो वेभ्स पनि भए। त्यसपछि अलि डेन्जरस खाले लाइट पनि छ, अल्ट्राभायोलेट लाइटहरू, जसलाई हामी अल्ट्राभायोलेट रेडिएसन भन्छौँ। अल्ट्राभायोलेट लेखौँ यहाँ हामी, अल्ट्राभायोलेट। त्यसपछि अझै एनर्जेटिक र अझै डेन्जरस एक्स रेज वा एक्सरे रेडिएसन। त्यसपछि अझै बढी डेन्जरस गामा रेडिएसन। सो यी सब लाइटलाई हामी हेर्न सक्दैनौँ, जसमध्ये अल्ट्राभायोलेट, एक्सरे र गामा रे। फेरि अल्ट्राभायोलेटको पनि एउटा क्याटेगोरी मात्रै युभीसी वा अल्ट्राभायोलेट सी जुन हुन्छ त्यो मात्रै हामीलाई एफेक्ट गर्छ भने अल्ट्राभायोलेट सी भन्दा माथि जति पनि छन् एक्सरे, गामा रे, ती सब हामीलाई धेरै डेन्जरस छन्। सो यी डेन्जरस खाले हाम्रो रेडिएसन पनि छन् जसलाई हामी हेर्न सक्दैनौँ भने त्यति डेन्जरस होइन तर लाइक डेन्जरस नै छैनन् तिनीहरू। इन्फ्रा रेडिएसनको कारणले हामीलाई तातो फिल हुन्छ, माइक्रोवेभ कारणले हामी खाना पकाउँछौँ, यो पनि तातो नै फिल हुन्छ यस कारणले। भने रेडियो वेभ्सहरू लाइक हाम्रो हावामा छन् रेडियो वेभ्सहरू, यसले रेडियो प्रसारण गर्छन्, यसबाट कुनै पनि लाइक हामीलाई एफेक्ट पर्दैन। भने यी सबको बिचमा आउँछ हाम्रो भिजिबल लाइट, यी सबको बिचमा छ हाम्रो भिजिबल रेडिएसन जसलाई हामी हेर्न सक्छौँ र डिफ्रेन्ट कलर्सहरू जुन हामी हेर्छौँ त्यो बिचको रेडिएसनको लागि मात्रै हेर्छौँ। भने यति थियो लाइटको बारेमा। ओके, तर लाइट भन्दाखेरि एक्चुअल डेफिनेसन अहिलेसम्म कसैलाई थाहा छैन। हामी लाइट भनेर कहिले काहीँ वेभ भनेर चिन्छौँ, कहिले काहीँ पार्टिकल भनेर चिन्छौँ। भने अब भन्छु कि लाइट न वेभ छ न पार्टिकल छ, बल्कि दुवै छ। यसलाई हामी वेभ पार्टिकल एउटा कन्सेप्ट इन्ट्रोड्युस भयो थियो क्वान्टम मेकानिक्समा लगभग 80-70 साल पहिला। सो अब हामी जति पनि ससाना मेटेरियल्सहरू छन्, ससाना कणहरू छन्, ती सबलाई वेभ पार्टिकल भन्छौँ। लाइट पनि वेभ पार्टिकल छ। सो यसलाई रिप्रेजेन्ट गर्नुपर्दा अलिक ट्रिकी हुन्छ। हामी भन्छौँ यो वेभ छ भने यो पार्टिकल पनि छ, सो एक ठाउँमा पनि छ, यसलाई यसरी रिप्रेजेन्ट गरे हुन्छ। यो फनी रिप्रेजेन्टेसन छ, तर यो एक्चुअल रिप्रेजेन्टेसन छैन। लाइक हामी पढाइमा वा स्टडीमा कहिले पनि यसलाई युज गर्ने छैनौँ, तर बुझ्नको लागि हामी भन्न सक्छौँ कि यो वेभ पनि छ। सो यो थियो हाम्रो लाइटको डेफिनेसन वा लाइटको इन्ट्रोडक्सन हामी बेसिक भन्छौँ भने। तर हामी यो डेफिनेसन वा यो नलेजमा केही पनि लाइक अझै भित्र जाने छैनौँ यस च्याप्टरमा। यस च्याप्टरमा हामी मात्रै लेन्सलाई एक्सप्लोर गर्नेछौँ। ओके, हामी लेन्स कति प्रकारका हुन्छन्, लेन्सबाट लाइट कसरी बाङ्गिन्छ, यो हाम्रो मात्रै कन्भेक्स लेन्स भयो, कन्केभ लेन्स पनि हुन्छन्, यी सब प्रकारका बारेमा र यी सबमा लाइट कसरी बाङ्गिन्छन्, डिफ्रेन्ट फर्मुलाहरू के के हुन्छन्, इमेज डिस्टेन्स, अब्जेक्ट डिस्टेन्स र फोकल डिस्टेन्सका वा फोकल लेन्थका, फोकल लेन्थ भनेको के हुन्छ, इमेज डिस्टेन्स भनेको के हुन्छ, ती सब कुराको बारेमा हामी यस च्याप्टरमा सिक्नेछौँ। सो हामीले जुन अहिले डिस्कसन गर्यौँ वेभ पार्टिकल वा लाइटको एक्चुअल डेफिनेसन, यसमध्ये कुनै पनि हामी अगाडि प्रोसिड गर्ने छैनौँ। यी सब मात्रै यस भिडियोको लागि मात्रै थियो। हामी अगाडि गएर मात्रै लेन्सलाई एक्सप्लोर गर्नेछौँ र अब हामी नेक्स्ट भिडियोमा लेन्स के हुन्छ र यसका बारेमा कुरा गर्नेछौँ।